रबि लामिछाने झुट्टा हुन्, उनी अवसरवादी हुन्, उनी क्रूर अवसरवादी हुन् भन्ने कुरामा म स्पष्ट छु।
किन कसरी हो?
किनभने किन हुन् भनेपछि चाहिँ हिजो उनले जनतालाई झुक्याए।
हजुर।
पहिला पहिला केही सञ्चार माध्यमहरूमा म स्वतन्त्रको रूपमा जान्छु भने, स्वतन्त्र उम्मेदवारी दिएर अगाडि बढ्छु भने, राजनीतिमा आउँछु भने, तर राजनीति त्यहाँ के अरे तपाईँको त्यो सभा हलबाट म पार्टी घोषणा गर्दैछु भनेर कुनै पनि जनतालाई अथवा यो आफ्ना समर्थकहरू, आफ्ना सहकर्मीलाई पनि भनेका थिएनन्। सो त्यसले गर्दाखेरि एउटा झुट उनको त्यहाँनिर पक्रियो, नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि हेर्नुहोस्, राजनीति भन्ने कुरा, क्रिएसन्स भन्ने कुराहरूले के अर्थ राख्छ भन्दाखेरि चाहिँ तपाईँमा डिजर्भिङ क्यान्डिडेसी चाहिन्छ, डिजर्भिङ प्लान चाहिन्छ, योजना चाहिन्छन्, थट्स चाहिन्छन्, भिजन चाहिन्छन्, क्रिएसन चाहिन्छन्, होइन?
हो, हजुर
र मुख्य कुरा चाहिँ तपाईँको सबै एउटा खालको जोस जाँगर र प्लान चाहिन्छ।
हजुर।
तर यी सबै कुरा उनीमा देखिएन। काम गर्ने कालो मकै खाने भालु भने जस्तो भयो। स्वतन्त्र उम्मेदवारी अभियानले देशभरिमा एउटा खालको स्वतन्त्र क्याम्पेनिङ चलाइराखेको छ। अब बालन साईलाई हो बालन शाह लगायत हर्क साम्पाङ अथवा धनगढीको गोपै लगायतको 387वटा ठाउँमा चाहिँ जिताउने र जित्ने कुराहरूमा चाहिँ पहिलो कुरा त उहाँहरू स्वयं आफैको भूमिका छ, जो जसले जसले स्वतन्त्र उम्मेद्वार दिनुभयो, जसले जसले स्वतन्त्र
बालेन शाहलाई जिताउन नै तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। भर्खरै तपाईँले भन्नुभयो नि रबि लामिछाने चाहिँ झुटा ठहरिए। कसरी झुटा ठहरिए?
हो म
किनभने तपाईँहरूको यो अभियानप्रति उहाँले सहकार्य गर्नु भएन भनेर रिसिपी पोख्नु भयो तपाईँले।
नै सहकार्य गर्ने कुराकाहरूमा त म पछाडि आउँदैछु।
होइन, एक ढङ्गले छलफल गर्ने तयारी हुँदा हुँदै उहाँ चाहिँ छलफलमा आउनु भएन, उहाँले चाहिँ तपाईँहरूसँग उचित सहकार्य नगरेपछि तपाईँहरूले चाहिँ रिसिपी पोख्नु भयो भन्ने तरिकाले पनि तपाईँहरूको आलोचना भइरहेको छ क्या।
रिसेमी रवि लामिछानेसँग के को रिसेमी हैन? उनलाई त हामीले कहिल्यै पनि त्यो हिसाबले प्रतिस्पर्धीको रूपमा हेरेनौँ। उनी एउटा सञ्चारकर्मी थिए, सञ्चारकर्मका सञ्चारमा चाहिँ उनले एउटा खालको नाम कमाएका थिए, त्यति मात्रै हो।
यहीँनिर तपाईँहरूसँग सहकार्य नगर्दैमा उहाँले पार्टी घोषणै गर्न नपाउने, उहाँले उम्मेदवारी दिनै नपाउने भन्ने तरिकाले त भाँजो हाल्न त मिलेन होला नि त।
म आउँदैछु, नै म आउँदैछु। म खास कहाँ हो भन्दाखेरि चाहिँ मैले भने स्वतन्त्र उम्मेदवारी अभियान र स्वतन्त्र उम्मेद्वारहरू स्थानीय तहको जुन प्रकारको 387 जनाले जित्नु भएको छ, उहाँहरूको सबैभन्दा मेजर रोल भनेको जसले जसले उम्मेदवारी दिए उहाँहरूको हो। त्यसपछि हाम्रो अभियानको यानि कि स्वतन्त्र उम्मेदवारीको रोल हो, यो कसलाई जिताउने कसलाई हराउने कसरी जिते यसको होल प्लानिङको कुराहरूमा अब एउटा खालको हामीले माहौल निर्माण गर्यौँ, एउटा खालको बाटो तयार गर्यौँ, माहौल तयार भयो, एउटा खालको चाहिँ भनौँ न फर्टाइल एउटा खालको समय आयो। अब यो समयलाई चाहिँ उनले के गरे भन्दाखेरि अवसरको रूपमा लिए, होइन? यो समयलाई उनले क्यासको रूपमा लिए। क्यासको रूपमा लिँदाखेरि चाहिँ उनले के गरे भन्दाखेरि चाहिँ आफ्नो पार्टीको नाम नै राष्ट्रिय स्वतन्त्र उम्मेद्वार अथवा के अरे पार्टीको रूपमा चाहिँ उनले गरे। हाम्रो आपत्ति अरूमा होइन, हाम्रो आपत्ति अरूमा किन होइन भन्दाखेरि चाहिँ रबि लामिछाने एउटा युवा हुन्, उनले ट्रेडिसनल पोलिटिक्समा जुन सिन्डिकेसन चाहिँ थियो त्यसको विरुद्धमा एउटा नयाँ पार्टी नयाँ विचारका साथमा उनी अगाडि आए। त्यसले गर्दाखेरि उनको जुन पोलिटिक्समा आगमन भयो यसलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ। तर उनी अवसरवादी हुन् अथवा उनी कोर झुट्टा हुन्, उनको चाहिँ नैतिकता हरण भएको मान्छेहरू कहाँनिर भनिराखेका छौँ भन्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवारी र इन्डिपेन्डेन्ट क्यान्डिडेसी स्वतन्त्र रूपमा आएका साथीहरूको चाहिँ आफ्नै खालको थट्स छ, आफ्नै खालका योजना छन्, आफ्नै खालका प्लान छन्, आफ्नै खालका भिजन चाहिँ छन्। उनीहरू इन्डिपेन्डेन्ट रूपमा चाहिँ आफैको दममा आएका हुन्। अब उनको के लाग्यो भनेपछि यो सबै स्वतन्त्र जति पनि एउटा खालको माहौल चलिराखेको छ, यो माहौलमा त भनौँ न पानी धम्लिया छ, पानी धम्लिया पानीमा मैले चाहिँ आफ्नो हात हालेर माछा टिप्छु र माछा बार्छु, मेरो भारी पुर्याउँछु भन्ने उनको जुन सर्टम जुन मानसिकता चाहिँ थियो, भन्नुहोस् न, जुन एउटा खालको जुन एउटा दुया सपना चाहिँ थियो, त्यो दिया सपना तुइयो भन्छु म। त्यसले गर्दाखेरि उनी सक्सेस राजनीतिज्ञ होइनन् भन्ने सुरुमै देखिया छ।
भनेपछि के तपाईँहरूको उजुरी चाहिँ खास गरी उनले जुन पार्टीको नाम राखे नि राष्ट्रिय स्वतन्त्र पार्टी, यो स्वतन्त्र भन्ने शब्द राखिएपछिको आपत्ति हो अथवा के हो?
हो, हामीलाई स्वतन्त्रसँग आबद्ध राखिएको सवाल कहाँनिर हो भन्दाखेरि उनले राष्ट्रिय रबि लामिछाने पार्टी घोषणा गरे भएपछि हामी उनलाई समर्थन गर्यौँ।
त्यो त व्यक्तिवादी पार्टी जस्तो भयो नि,
म एउटा कुरा भन्नुहोस् न, राष्ट्रिय भन्नुहोस् न, राष्ट्रिय काठमाडौँ पार्टी राखिदिया अझ राष्ट्रिय स्वाभिमान पार्टी राखिदिन्थ्यो भनेपछि त्यसमा हाम्रो आपत्ति थिएन।
त्यो त अलिकति सङ्कीर्ण सोच जस्तो देखिएन भने राष्ट्रिय स्वाभिमान पार्टी हो।
हामीले उनलाई युवा राजनीतिमा आए, केही न केही चाहिँ चेन्जेस आउँछ, केही न केही फरक आउँछ भन्ने हाम्रो नैतिक रूपमा अथवा कुनै न कुनै भौतिक रूपमा उनलाई समर्थन रहन्थ्यो।
हजुर।
सवाल कहाँनिर हो भन्दाखेरि चाहिँ स्वतन्त्रको एउटा खालको माहौल चलाएको छ, त्यो आफैमा स्वतन्त्र व्यक्तिहरूले चलाउनु भएको छ, हामीले चलाएका छौँ, हाम्रो स्वतन्त्र उम्मेदवारी अभियानले चलाएको चाहिँ छ। यो माहौलमा चाहिँ उनले के गरे भन्दाखेरि चाहिँ आफ्नो अवसरका निम्ति, आफ्नो चाहिँ के अरे यसलाई चाहिँ भारी पुर्याउनका निम्ति अरूले बनाइदिएको जुटाइदिएको सम्पूर्ण चिजमा खाना पकाउन गए कि उनी खाना खान गए भनौँ न, आज पकाइदिएको पनि खाना खान गए। यो त उनको नैतिकता होइन नि त। कुशल राजनीतिज्ञले त के गर्नु पर्थ्यो भन्दाखेरि आफ्नो बाटो आफैले तय गर्नु पर्थ्यो, आफ्नो प्लान आफ्ना योजनाहरू आफैले तय गर्नु पर्थ्यो, सारा चिजहरू आफैले सुरुवात गर्नु पर्थ्यो। नयाँ
तर आफैले सुरुवात गरे जस्तै त हो नि, आफ्नै तरिकाले पार्टी घोषणा गरे, तपाईँहरूसँग सहकार्य गर्नु किन आवश्यक ठान्नु भएन उहाँले?
कहाँबाट नयाँ गरे कुराकानी गरे? नै हामीसँग सहकार सुन्नु न,
आफैमा उहाँले भर पर्नुभयो, आफैमाथि विश्वास गर्नुभयो नि त, होइन त? जसो तपाईँले राष्ट्रिय सभागृहमा हिजो मात्रै देख्नुभयो होला, त्यहाँ खुट्टा टेक्न ठाउँ थिएन, थामी नसक्नुको भिड थियो।
हामीसँग
यो त जबरजस्त रबि लामिछानेप्रतिको क्रेज होइन, रबि लामिछानेले मन पराएर मान्छेहरू त्यहाँ उपस्थित भएका हुन्।
हो, यहीँनिर झुटको खेती मैले कहाँनिर भन्दाखेरि उनले त्यहाँ मान्छे बोलाउँदाखेरि कसरी बोलाए भन्दाखेरि चाहिँ राष्ट्रिय सभागृहमा आउनुहोस्, अब राजनीतिमा प्रवेश गर्नुपर्छ र म स्वतन्त्र उम्मेदवारी दिन्छु भन्ने हिसाबले चाहिँ उनले चाहिँ आम मान्छेहरूलाई बोलाए अथवा इन्भिटेसन्स पठाए।
हजुर,
त्यसको सवालमा चाहिँ होइन
ए उहाँले त्यसो भए त्यहाँ चाहिँ कार्यक्रममा चाहिँ म स्वतन्त्र उम्मेद्वार दिँदैछु भन्ने तरिकाले,
उम्मेदवारी दिन्छु भन्ने तरिकाले त्यहाँ मान्छे बोलाए।
त्यही हो, त्यो साँचो हो डम्बर चाहिँ।
तर कार्यक्रम बिल्कुल साँचो हो, उनलाई कार्यक्रम त बिल्कुल साँचो हो। अर्को कुरा के छ भने त्यहाँ धेरैजना आएको मान्छेलाई यो थाहा थिएन कि आज रबि लामिछानेले पार्टी खोल्दैछन् भन्ने कुरो धेरै मान्छेलाई थाहा थिएन। तपाईँले एउटा कुरा हेर्दै गर्नुभएको थियो के थियो होला भन्दाखेरि कार्यक्रम पार्टी घोषणा गर्दा गर्दै त्यो भिड आधा सकिसकेको थियो। कारण के थियो भन्दाखेरि चाहिँ धेरै जसो मान्छेहरू ए रविको पार्टी पो हो, 175वटा मतलब 113-14वटा कतिवटा पार्टी थिए, एउटा अर्को थपियो 116वटा भयो भन्ने चिजहरूमा चाहिँ छ। त्यसले खासै महत्त्व राख्दैन। हिजो रविन्द्र मिश्रहरू विवेकशीलले पनि खोलेकै थियो, हिजो हाम्रो रमेश खरेल दाईहरूले पनि खोलेकै हुन्, स्वागत नेपालहरूले पनि नयाँ पार्टी खोलेकै हुन्। उनी सबैको विचार राम्रो थियो, सबैको प्लान राम्रो थियो, सबैले देश बनाउँछ भन्ने हिँडेकै हुन्। अन्ततोगत्वा गएर गर्दाखेरि चाहिँ आखिरमा जुन एउटा भन्नुहोस् न सडेकै आलुहरूको बिचमा पनि अर्को आलु थपिया जस्तो चाहिँ थियो, त्यसरी नै पार्टीहरू आए। र रबि लामिछाने पनि त्यति तात्विक फरक देख्दिनँ, उनीसँग त्यस्तो कुनै नयाँ भिजन पनि छैन, प्लान पनि छैन।
त्यही त हिजो, हजुर हजुर हजुर,
म अर्को जोड दिन्छु। अन्त यहाँसम्म छ, स्वागत नेपालले नेतृत्व गरेको उन्नत लोकतन्त्र पार्टीका जे एजेन्डा चाहिँ छन् रबि लामिछानेले त्यही एजेन्डा कपी गरेका छन् भनेपछि उनीसँग के को क्रिएसन, के को भिजन, के को प्लान? एउटा पार्टीको नेतृत्व गर्न सक्ने मान्छेले आफ्नो आइडिया, आफ्नो एजेन्डा लिएर आउनु पर्दैन समाजमा।
त्यही त उहाँहरूले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले 7वटा सङ्कल्प भनेर यस्ता कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ र यो चाहिँ हाम्रो प्रतिबद्धता जस्तो भयो र यसलाई हामी कार्यान्वयन गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ त्यसो भए स्वागत नेपालको उन्नत लोकतन्त्र पार्टीकै त्यो घोषणापत्र अथवा यो भनौँ न प्रतिबद्धता पत्र जस्तो त्यसकै हुबहु नक्कल हो, कपी पेस्ट हो।
हुबहु त छैन, हुबहु त छैन, तर मलाई के लाग्छ भनेपछि तीनटा पार्टहरू चाहिँ तपाईँको right to reject, right to रिकलदेखि लगायतको अरू चाहिँ उन्नत लोकतन्त्रका कुराहरू, प्रत्यक्ष प्रधानमन्त्रीको कुराहरू चाहिँ हिजो स्वागत नेपालीजीले उठाइसक्नु भएको चाहिँ छ, यानि कि उन्नत लोकतन्त्र पार्टीले उठाइसकेका चाहिँ छ।
प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष मुख्यमन्त्री।
स्वागतजीले मैले हिजोको एउटा इन्टरभ्यू हेरेर चाहिँ थिएँ, उनको यानि कि रबि लामिछानेले नयाँ खोलेको पार्टी चाहिँ स्वागत नेपालको पार्टीसँग अलरेडी मर्ज भएको भनिराख्नु भएको छ। That is मलाई लाग्छ जहाँसम्म त्यो चाहिँ सत्य हो होइन, किनभने त्यो नयाँ agenda there is nothing. Rabi Lamichhane मार्केटमा आउँदै गर्दाखेरि आम जनताको घरमा आम जनताका इच्छाहरूलाई पुरा गर्नका लागि उसँग एटलिस्ट नयाँ खालको कन्सेप्ट हुनु पर्थ्यो, नयाँ खालको प्लान हुनु पर्थ्यो, भिजन हुनु पर्थ्यो। त्यो दुई चारवटा साथीले त्यसलाई एक्सेप्ट गरिनु पर्थ्यो। तर हात्ती आयो, हात्ती आयो, गुस्सा नथिङ नथिङ, केही छैन, केही छैन, केही पनि छैन, केही पनि छैन।
तपाईँ केही नयाँ देख्नुहुन्न त्यसो भए रबि लामिछानेको त्यो 7वटा सङ्कल्पमा केही नयाँ देख्नुहुन्न?
म त के भन्छु भने आम युवाहरूको जुन यो रबि लामिछानेबाट जुन एक्सपेक्टेसन थियो, रबि लामिछानेबाट जुन भरोसा थियो आम युवामा, त्यसले एउटा खालको नैराश्यता प्रदान गर्यो। अनि रबि लामिछाने बाहिर देखावटी मात्रै हुन्, भित्र उनीसँग दम रहेनछ, उनी खोक्रा रहेछन् भन्ने कुरा स्पष्ट पार्यो। अर्को कुरा
ल अब यही उजुरीको विषयमा अलिकति कुराकानी गर्दा डम्बरजी, त्यसो भए तपाईँहरू यो स्वतन्त्र उनीहरूको जस्तो पार्टीको नाममा स्वतन्त्र शब्द छ नि, त्यो हटाएरै छाड्ने हो? जसरी
बिल्कुल हटाएर छान्यो। हामीलाई कन्सर्न के हो भन्दाखेरि मैले फेरि पनि
निर्वाचन आयोगले हटाउन मानेन भने के गर्नुहुन्छ तपाईँहरू?
निर्वाचन आयोगले हटाउन भन्यो भने सर्वोच्च अदालत छ, विभिन्न के अरे अनसनहरू चाहिँ छन्।
मान्छे अड्डा अदालत अथवा भनौँ मुद्दा मामिला गरेर पनि रबि लामिछानेको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र शब्द चाहिँ हटाइदियो
स्वतन्त्र शब्द मैले रविजीलाई मैले तपाईँको सञ्चार माध्यमबाट मैले के स्पष्ट भनेपछि रविजी, मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँको अरू कुनै वर्डसँग हाम्रो आपत्ति होइन, तपाईँका विचारसँग पनि आपत्ति होइन, तपाईँका भिजनसँग पनि आपत्ति होइन, तपाईँसँग व्यक्तिगत दुश्मनी पनि छैन, केही छैन।
जुनसुकै हालतमा।
तपाईँले नयाँ युवाहरूमा एउटा खालको जोस ल्याउनु भएको छ। पोलिटिक्स is dirty game भन्ने जुन शब्द थियो त्यसलाई चेन्ज गर्नु भएको छ। हामी आम युवाहरू राजनीतिमा आउनुपर्छ, देशलाई एउटा खालको डिरेक्सन गर्नुपर्छ भन्ने जुन तपाईँको थट छ त्यसलाई एब्सोल्युटली हामी स्वीकार गर्छौँ। मात्रै के हो भन्दाखेरि चाहिँ तपाईँले अरूले गरेको कामको नतिजा आफूले लिन खोज्नुभयो, त्यसको क्रेडिट लिन खोज्नुभयो। स्वतन्त्र उम्मेदवारी दिने, यदि तपाईँ पार्टी नखोलेर स्वतन्त्र उम्मेदवारी मात्रै दिनुहुन्थ्यो भने त्यसमा फेरि एउटा खालको गोलबन्द सहकारी हुन्थ्यो। तपाईँले के गरिदिनु भयो भनेपछि अरूका सपनाहरू, अरूका तपाईँको विचारहरू, अरूका योजनाहरूलाई चाहिँ खोल्नुभयो।
अरूका भन्दा नि खास गरी तपाईँहरूको होइन, त्यसमा तपाईँहरूको अलिकति चित्त दुखाइरह्यो।
अब हामीहरूको लगाएको आम हामीहरू मात्रै होइन, हामीहरूको मात्रै होइन, हामीहरूको मात्रै होइन। अब हिजो आज मलाई धेरै फोनहरू कहाँबाट आएछन् भने स्वतन्त्रै उम्मेद्वारका साथीहरूको फोन आएछन्। उहाँहरूको प्रत्यक्ष एउटा कुरा के हो भन्दाखेरि सर हामीले डेली 100 जति, 100 अथवा 100 भन्दा धेरै कलर प्राप्त गरेका चाहिँ छौँ। हामी स्वतन्त्र उम्मेद्वार गर्दा ए तपाईँहरू पनि रविको पार्टीको हो, ए तपाईँ पनि रविसँग एफिलिएटेड हो भन्न थाले। स्वतन्त्र भन्यो कि रविको पर्यायवाची हुन थाल्यो। सो त्यसले गर्दाखेरि एटलिस्ट हो रबिले भ्रम सिर्जना गरे।
के भ्रम सिर्जना गरे, अल्मल्याए यसले?
राजनीतिमा भ्रम भन्ने कुरो ठूलो महत्व राख्छ, राजनीतिमा अन्यलताले ठूलो महत्व राख्छ। रबि लामिछाने यति कुरा गरे, उनको इन्ट्री नै डिजास्टर भइदियो भन्छु म त। उनको जुन भन्नुहोस् न पहिलो काश्मीर ढुङ्गा, उनको इन्ट्री नै डिजास्टर भइदियो।
पहिलो घाँसमै ढुङ्गा।
रबिका लागि चाहिँ यो इन्ट्री नै डिजास्टर भइदियो। बरु उनले के गर्नु पर्थ्यो, हामीसँग छलफल गर्नु पर्थ्यो, आम जनतालाई सोध्नु पर्थ्यो मैले मेरो पार्टीको नाम के राखौँ। यहाँसम्म उनको क्रिएटिभिटी देखिन्थ्यो। संचार जगतमा आउँदाखेरि चाहिँ मैले राजनीतिक पार्टी खोल्छु तर मेरो पार्टीको नाम के राखौँ भनेर जनतालाई सोध्नु पर्थ्यो।
यदि रबि लामिछाने तपाईँमा अथवा तपाईँलाई सुझाव माग्यो भए के नाम दिनुहुन्थ्यो तपाईँ?
नै ठ्याक्कै त्यो त मैले सोच्नुपर्छ, म त अहिले यो त भन्दिनँ थिएँ। मतलब XYZ चाहिँ आम जनतालाई सोध्नु पर्थ्यो, प्लान गरिनु पर्थ्यो, योजना गरिनु पर्थ्यो, तब मात्र सार्वजनिक गर्थ्यो।
हजुर हो,
अनि राजनीति दुई तरिकाले गरिन्छ।
हजुर
कहिलेकाहीँ के हुन्छ भने राजनीतिका पोलिटिक्सका जुन इस्युहरू चाहिँ छन्, एजेन्डाहरू छन्, माथिबाट पहिला केन्द्रीय कमिटी अथवा अध्यक्षले घोषणा गरेर आम जनतासँग पुग्ने गर्छ।
हजुर हजुर
कतिपय कुराहरू आम जनतासँग सोधेर जनताका इच्छाका आधारमा उहाँका सुझाव सङ्कलन गरिसकेपछि माथि चाहिँ त्यसको आधारमा चाहिँ राय दिने गरिन्छ।
हजुर।
सो स्वतन्त्र उम्मेदवारी अभियानले पूर्व बुटोल के अरे पूर्व मेची महाकालीको दौरा अहिले हामीले यात्रा गरिराखेका छौँ। अस्ति मकै इटहरीमा कार्यक्रम गर्यो, धनकुटा धरान, त्यसपछि चाहिँ बिर्तामोडमा कार्यक्रम गरिरह्यौँ, के अरे विराटनगरमा कार्यक्रम म आउँछु।
त्यो विषयमा एकछिनपछि आउँछु म तपाईँसँग।
सो म आउँछु, मैले जोड्न खोजेका कुराहरू बुटोलमा पनि कार्यक्रम गरौँ। हाम्रो कन्सर्न के छ, हामी जनताबाट सुझाव लिएर आउँदैछौँ। सो राजनीति कसरी गरिन्छ भने एउटा
त्यही त, तपाईँहरूले 17-18 गते राष्ट्रिय भेला पनि गर्दै हुनुहुन्छ यही असारको होइन, 17-18 गते। म त्यो विषयमा एकछिनपछि आउँछु। अब केही राजनीतिक दलका शीर्ष नेताहरूले रविको पार्टीप्रति गरेको टिप्पणीका विषयमा पनि कुराकानी गरौँ होइन। नेकपा एमालेका अब भनौँ न नेता हुनुहुन्छ सूर्य थापा, प्रधानमन्त्रीको प्रेस सल्लाहकार पनि भइसक्नु भएको थियो होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको। उहाँले के भन्नुभएको थियो भने रविको पार्टीको नामले चाहिँ स्वतन्त्र उम्मेद्वारहरूप्रति अलिकति यसले अपमान जस्तो भयो अथवा भ्रम अथवा अल्मल्याउने काम गर्यो यसको, अथवा यो पार्टी निर्वाचन आयोगमा दर्ता नै हुनु हुँदैन भन्नुभयो।
बिल्कुलै अपमान हो।
सँगै नेकपा एमालेकै महासचिव शङ्कर पोखरेलले के भन्नुभयो भने कुनै क्षेत्रमा चर्चा भयो भन्दैमा राजनीतिमा योग्य हुँदैन भनेर भन्नुभएको थियो। टिप्पणीलाई कसरी हेर्नु भएको तपाईँ?
नै बिल्कुल उहाँहरू दुवैजना व्यक्ति के हो भन्दाखेरि राजनीति नजिकबाट बुझेको मान्छेहरू होइन, राजनीतिबाट राजनीतिका हरेक एङ्गलबाट उहाँहरू खारिएको हो। उहाँहरूलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ यो स्वतन्त्र भन्ने कुरो रविको ब्रान्ड होइन कि यो एउटा खालको स्वस्फूर्त गरेका साथीहरूको आपसी यो ब्रान्ड हो। यो ब्रान्डलाई उनीहरूले क्यास गर्न सके, क्यास गर्न खोजे। यसमा मलाई लाग्छ अरूको अपमानै गरे हुन्, यो वर्डको अरूको एउटा खालको जुन सेन्सिटिभ भन्नुहोस् न, एउटा खालको इमोसनको हो, इमोसनको अरूको जस्तै हामीहरूकै अथवा आम स्वतन्त्र उम्मेदवारी दिने साथीहरूको इमोसनको जजबामा भावनामा चाहिँ उनले खेलेकै हुन् भन्ने कुरामा चाहिँ स्पष्ट हो।
स्वतन्त्र शब्दको धज्जी उडायो भन्ने कुरा, भावनामा खेलबाड भयो।
अर्को पार्ट के हो भनेपछि जस्तै शङ्कर पोखरेलको तपाईँले नाम लिनुभयो, शङ्कर पोखरेलले चाहिँ यदि कुनै फिल्डमा ऊ सक्षम छ, करियरमै आफ्नो सक्षममा चाहिँ छ, बट यसको it does not mean that कि ऊ पोलिटिक्समा पनि सफल राजनीतिज्ञ बन्न सक्दैन भन्ने कुरा त्यो टिप्पणी हो। यो पनि केही हदसम्म ठिक हो, मैले यसलाई बिल्कुल पोजिटिभ लिन्छु। एउटा कुनै
तर उहाँहरू आफै कसले सफल, अहिलेको नेताहरूलाई चाहिँ हामी सफल मान्छौँ र एकजना असफल मान्छेले अरूको चर्चा गर्दैमा उसलाई असफल भन्दैमा त्यसले के अर्थ राख्छ?
नै म उतातिर चाहिँ गइनँ, मैले टिप्पणीलाई नै मैले टिप्पणी मैले उहाँको शब्दलाई भने, उहाँप्रति गइनँ, उहाँको एमालेप्रति गइनँ, फेरि म पार्टी एमाले पार्टी राम्रो भन्ने हिसाबले पनि गइनँ।
तर यहीँनिर के भनेको छ भने स्याल कराउनु कुखुरा पनि हराउनु अथवा बाख्रा हराउनु भने जस्तै कतै यो एमाले यो रबि लामिछाने पार्टीप्रति सुनिश्चित षड्यन्त्र गरेर एक ढङ्गले यो मुद्दा मामिलातिर लगेर यसलाई चाहिँ असफल बनाउने षड्यन्त्र त गरिरहेको छैन भनेर भन्ने पनि आलोचना भइरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरा के हो भन्दाखेरि चाहिँ
एमालेबाट यो उजुरी त होइन नि, तपाईँ त्यसको गोटी बन्नु भएको त होइन नि।
तपाईँलाई लाग्छ हामीहरू 9-10 महिना पहिलाबाटै चाहिँ हामीहरू सडकमा छौँ, हामीहरू चाहिँ सङ्घर्षमा छौँ, हामीहरू जनता कहाँ छौँ, आम स्वतन्त्र उम्मेदवारीका साथीहरूका घर घरमा चाहिँ छौँ। आजसम्म कसैले एउटा खालको औँलीको युँ पनि गर्न सकिरहेको छैन। यो हिसाबमा चाहिँ हामीलाई पोलिटिकल्ली नजोड्दै बेस हुन्छ र आम मतदाता, आम सरकार, आम दर्शकहरूले यसरी नबुझ्न पनि म अनुरोध गर्दछु। हामी के हौँ भन्दाखेरि चाहिँ यो देशको वर्तमानको जुन राजनीति जुन परिस्थिति रह्यो अथवा राजनीतिक जुन खालको एउटा सर्कुलेसन रह्यो, राजनीतिको जुन खालको माहौल बन्यो, यो माहौलबाट एउटा खालको दृष्टता चाहिन्छ, छुटकारा चाहिन्छ भन्ने हिसाबले र नयाँ युवाहरू अगाडि आउनुपर्छ भन्ने कन्सर्नमा चाहिँ हाम्रो कन्सर्न हो। सो त्यसैले गर्दाखेरि स्वतन्त्र उम्मेदवारी अभियान जन्मेको हो होइन।
हजुर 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 हजुर
स्थानीय तहमा देख्नु भएको छ हामीले कुन लेभलमा काम गर्यौँ, अब आउने चुनावमा देख्नु हुँदैछ हामीले कुन लेभलमा काम गर्यौँ। हामी सबै तपाईँको 300 भनौँ न जति के अरे तपाईँको चाहिँ 165 देखि लिएर जति पनि तपाईँको यो अबको कोटा चाहिँ छ भनौँ न, अब प्रतिनिधि सभा अथवा प्रदेश सभाको जति पनि चाहिन्छ सबैमा उम्मेदवारी रहन्छ।
हजुर।
यानि कि 77वटा जिल्लाका सबै निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारीको तर्फबाट आफ्नो आफ्नो रहन्छ, लागिराखेको छ।
ए त्यो ढङ्गले तयारी लागिरहनु भएको छ। अब अलिकति यही राष्ट्रिय भेलाको विषयमा कुराकानी गरौँ। यही असार 17-18 गते तपाईँहरूले राष्ट्रिय भेला गर्दै हुनुहुन्छ भन्ने सञ्चार माध्यममा होइन यी खबरहरू आएका छन्, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, त्यो बेला के हुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
हो।
देशभरिमा स्थानीय तहको निर्वाचन हुँदै गर्दा पूर्व मेचीदेखि लगेर पश्चिम महाकालीसम्म 8071 जनाले साथीहरूले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। ठिक, हाम्रो स्वतन्त्र उम्मेदवारी अभियानले के गर्यो भन्दाखेरि ब्रिजको काम गर्ने गर्थ्यो, यानि कि हामीले एकले अर्कालाई नेटवर्किङ गर्ने काम गर्थ्यौँ।
हजुर हजुर,
हिमाललाई तराईसँग जोड्यौँ, तराईलाई पहाडसँग जोड्यौँ, पूर्वलाई पश्चिमसँग जोड्यौँ, काठमाडौँलाई धरानसँग जोड्यौँ, धरानलाई धनगढीसँग जोड्यौँ, नेपालगञ्जलाई काठमाडौँसँग जोड्यौँ। यो खालको चिजहरू हामीले कोअर्डिनेसन कोलाबोरेसन पुलहरू काम गर्नेहरू हामीले काम गर्ने गर्थ्यौँ।
एक ढङ्गको सञ्जाल अथवा पुलको काम गर्यो।
अब यो झन् स्थानीय तहको निर्वाचन पछि र जुन प्रकारको रिजल्ट आयो माहौल बन्यो, त्यसले गर्दाखेरि झन् एउटा आम युवाहरूमा, आम दर्शकहरूमा, आम नेपालीहरूमा झन् एउटा आशाको किरण फैलिएको चाहिँ छ। यसले गर्दाखेरि पूर्वका पश्चिमका साथीहरू एक छरिएर रहेका चाहिँ छन्। अनि स्वतन्त्र उम्मेदवारी अभियानले यो आउँदो असार 17 र 18 गते काठमाडौँमा एउटा खालको भेला राखेको छ। भेलाको मुख्य एजेन्डा के हो भन्दाखेरि चाहिँ पूर्वदेखि पश्चिमसम्मका सबै साथीहरूलाई एक ठाउँमा बोलाउने र विभिन्न पहलुमा छलफल गर्ने, विभिन्न एजेन्डामा छलफल गर्ने र आगामी प्रदेश र अथवा भन्नुहोस् न सङ्घीय निर्वाचनमा कसरी जाने भन्ने विषयमा चाहिँ संयुक्त रूपमा छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रिया गर्ने, एउटा खालको मोरालिटी बनाउने।
हजुर हजुर हजुर
यो मोरालिटीको आधारमा चाहिँ हामीहरू अगाडि बढ्छौँ।
हजुर हजुर।
अहिले यो
भनेपछि के छ, यो स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ समानुपातिक प्रत्यक्ष दुवैतर्फ उम्मेद्वार उठाउँछ अथवा समानुपातिकतर्फ पनि यो बन्द सूचीहरू सबै कायम गरेर अगाडि बढ्छ?
नै अहिले म ठ्याक्कै यसको विषयमा बोलिनँ, भेलापछि के निर्णय आउला भन्ने चिजै म अहिले बोल्न अलि मलाई हतारै होला।
तपाईँहरूको टिममा अहिले सुमन सायामी, सुदीप श्रेष्ठ अनि तपाईँ हुनुहुन्छ, कतिजना टिम हुनुहुन्छ तपाईँहरू?
सबै नै हाम्रो त टिमै छ, हाम्रो 17 जनाको टिम छ। म तपाईँलाई नामै लिस्ट नै प्रोभाइड गरिदिउँला। हाम्रो त 3टा लेयर छ। पहिलो लेयरमा विज्ञहरूको टिम छ, नागरिक समाजका अगुवाहरू हुनुहुन्छ।
ए,
दोस्रोमा हामीहरू चाहिँ सुमन सायामी लगायतको हामीहरूको टिम चाहिँ भने, थर्डमा हाम्रो देशैभरि छरिएर रहेका हाम्रा समर्थकहरू, भोलिन्टियर्सहरूको टिम चाहिँ छ। सो यो टिममा हामीहरूको के हुन्छ,
यहीँनिर अलिकति जोडे है, अन्यथा नलिनु होला। तपाईँले चाहिँ यहाँ उजुरी दिन निर्वाचन आयोग गइहाल्नुभयो होइन रबि लामिछानेको पार्टी विरुद्ध, तर सुमन सायामी चाहिँ यसबारे बोल्नु भएन, तटस्थ बस्नुभयो भनेर भन्नुभएको छ नि, भन्ने कुराहरू आएको छ नि।
बोलिसक्नु भएको छ, बोलिसक्नु भएको छ। पहिले भर्खरै समाचारमा आइसक्यो, तपाईँले यदि हेर्नु भएको छ भनेपछि बोलिसक्नु भएको छ। हिजो मात्रै उहाँले खबरदारी गरिसक्नु भएको छ, तपाईँले पार्टी खोलेर गम्भीर गल्ती गर्नुभयो भनेर बोलिसक्नु भएको छ। उहाँहरूकै सल्लाह अनुसार म गएको। फेरि तपाईँले कसरी बुझिदिनुपर्छ, सुमन सयामीकै सल्लाह, उहाँकै राय अनुसार चाहिँ तपाईँ जानुहोस्।
मैले चाहिँ यहाँ किन जोड्न खोजेँ, तपाईँहरू बिचमै अन्त मतभेद सिर्जना भइसक्यो हो कि भन्ने हिसाबले जोड्न चाहेको।
बिल्कुल छैन, बिल्कुल छैन, होइन होइन, सुमन सयामीसँगैको छलफल
तर हतारमा त बोल्नु भएन नि उहाँ, भन्नाले अलिकति त्यो वेट गर्नुभयो, अलिकति केही पर्खर हेरौँ भने जस्तो अलिकति उहाँले धैर्यता राख्नुभयो नि।
नै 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 सुमन सयामीसँग छलफल गरेरै उहाँहरूसँग एउटा खालको सहकार्य गरेरै हामीहरू चाहिँ के अरे तपाईँको उजुरी दिन गएका हौँ होइन।
हजुर,
सो सुमन सयामी मात्रै होइन, धेरै उम्मेदवार साथीहरू अब आउने, जसले चाहिँ अब आउने प्रदेश र सङ्घीय चुनावमा जसले जसले उम्मेदवारी दिँदै हुनुहुन्छ उहाँ सबैसँग सहकार्य गरेरै प्लान गरेर हामीहरू गएका हौँ।
तपाईँहरूको उजुरीको विषयमा निर्वाचन आयोगले के भनेको छ त?
मेरो आफ्नै निर्णय। निर्वाचन आयोगले के भनेको छ भन्दाखेरि अहिले हिजो पार्टीको दर्ताको लागि निवेदन आयो होइन, आज तपाईँहरूले उम्मेदवारी के अरे निवेदन उजुरी दिनुभएको चाहिँ छ।
हजुर हजुर हजुर।
तत्कालै हामी डिसिजन न पार्टीलाई यो ठिक छ भनेर पनि भन्दैनौँ, ओके पनि भन्दैनौँ। तर एउटा कुरा के हो भनेपछि यदि स्वतन्त्र आम जनताको नजरमा यसले चाहिँ कुनै मर्माहत हुन्छ, यो शब्दले मर्माहत हुन्छ, यसले कुनै न कुनै आम जनताका मतदाताका इस्युहरूमा चाहिँ यसले इन्टरफियर गर्छ भने हामी त्यसलाई पक्कै पनि एड्रेस गर्छौँ। र कमसेकम तर उहाँले के भन्नुभएको छ भनेपछि यसमा हामी 13-14 गतेसम्म त बोल्दै बोल्दैनौँ। किन बोल्दैनौँ भने तयारी चाहिँ छौँ, आन्तरिक होमवर्क गर्छौँ, त्यसपछि व्यापक रिसर्च गर्छौँ, छलफल गर्छौँ, सबै स्टेक होल्डरलाई छोडिसकेपछि चाहिँ आगामी 45 दिनभित्र यसको निर्णय गर्छौँ भन्नुभएको छ।
ए
निर्वाचन आयोगको हाम्रो आदरणीय भनौँ न माननीय हाम्रो दिनेश कुमार थपलियाजीले पनि यसलाई पोजिटिभ रूपमा लिनु भएको छ।
दिनेश कुमार थपलिया प्रवक्ता हुनुहुन्छ।
हामी तपाईँलाई सहयोग गर्छौँ र यदि त्यस्तो हो भने स्वतन्त्र उम्मेदवारीहरूको जुन कानुनले, संविधानले, राज्य व्यवस्थाले जुन प्रकारको अधिकार दिएको थियो अथवा जुन प्रकारको एउटा खालको भनौँ न उहाँहरूलाई एउटा खालको सहुलियत दिएको थियो,
तपाईँहरूको उजुरीप्रति उहाँहरू के सकारात्मक हुनुहुन्छ?
बिल्कुल सहकार म आउँदैछु, सहुलियत दिएको थियो, त्यसमा यदि कसैले खेल्न चाहन्छ भने, उहाँहरूको भावनामा कसैले चाहिँ खेल्न चाहन्छ र यसलाई मोडिफाई गर्छ भनेपछि चाहिँ यसको विरुद्धमा जुन प्रकारको तपाईँको उजुरी आएको छ यसलाई बिल्कुल हामीले पोजिटिभ रूपमा लिएका चाहिँ छौँ। यसले एउटा खालको लेभलका साथीहरूको चाहिँ आवाज बोलेको चाहिँ छ। हामी यसमा डिस्कस गरेर छलफल गरेर अगाडि बढ्छौँ भनेर दिनेश सरले चाहिँ भन्नुभएको चाहिँ छ। सम्भवतः मलाई लाग्छ केही न केही दिनपछि यसको रिजल्ट आउँछ।
छिट्टै यसको रिजल्ट आउँछ है त। अब हामी अन्त्यमा आइसकेका छौँ डम्बरजी होइन। समग्रमा यो स्वतन्त्र अभियानले एक ढङ्गले राजनीतिमा तरङ्ग पैदा गरेको छ, आशाको सञ्चार पनि जगाएको छ र त्यसमा तपाईँ संयोजक भएर अगाडि बढिरहनु हुँदा र राष्ट्रिय भेला पनि छिट्टै अब एक हप्ता पछाडि आउँदै गर्दा जति पनि दर्शकहरूले भिडियो हेरिरहनु भएको छ, समग्र नेपाली जनतालाई केही छ तपाईँको अपिल?
एउटा कुरा के हो भने हेर्नुहोस्, यो राजनीतिमा यो पोलिटिक्समा खास गरी चाहिँ सिन्डिकेसन्स रह्यो होइन। हामीहरूको 2007, 2036, 2046 इभन तपाईँको चाहिँ जनयुद्ध अथवा सशस्त्र सङ्घर्ष हुँदै गर्दाखेरि पनि, माओवादी द्वन्द्वकाल हुँदै गर्दाखेरि पनि जुन प्रकारले जनताले आशा गरेका थिए, एक्सपेक्टेसन गरेका थियो, त्यो मिट भएन। नभइसकेपछिको अवस्थामा यो पुरानै ट्रेडिसन्समा, पुरानै संस्कृतिमा हाम्रो राजनीतिक यहाँसम्म बढ्यो र यो सवालमा जुन प्रकारको कल्चर छ, राजनीतिक संस्कार छ, यो राजनीतिक संस्कारलाई भत्काउनु पर्छ होइन।
र नयाँ युवाहरू, नयाँ आशा लाग्दा शक्तिहरू, नयाँ प्लानका साथ, नयाँ योजनाका साथ, नयाँ भिजनका साथमा युवाहरू अगाडि आउनुपर्छ र उहाँहरूले त्यसको नेतृत्व गर्नुपर्छ भन्नेमा हामीहरू क्लियर हौँ। म आफै पनि के छ भन्दाखेरि मैले आफैले, म तपाईँलाई एउटा पनि घोषणा गरिदिइहालौँ, मैले उम्मेदवारी दिन्न यसपटक। म मेरो घर सल्यान हो, तर पनि मैले सल्यानबाट उम्मेदवारी दिन्न। किन भन्नुहुन्छ भनेपछि देशभरिमा म हटे होइन, कारण यहाँनिर म तपाईँलाई भनिदिन्छु के छ भन्दाखेरि हिजो स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार उठ्दै गर्दाखेरि कोही न कोही बिचमा एउटा मियो चाहिन्थ्यो, उहाँ सबैलाई ब्रिजिङको गर्ने काम एउटा व्यक्ति त चाहिन्थ्यो नि त।
तपाईँ आफै चाहिँ किन पछाडि हट्नुभयो संयोजक जस्तोमा? हो,
सो अब आउने निर्वाचनमा पनि मैले के गर्ने हो त भन्दाखेरि हाम्रो टिमले एउटा टिममा मेयोको रूपमा काम गर्ने हो।
हजुर
हामी विभिन्न साथीहरूलाई छलफल गर्ने, कोअर्डिनेसन गर्ने, कोलाबोरेसन गर्ने कामहरू हामी गर्छौँ।
हजुर।
हामी आफैले उम्मेदवारी दिँदैनौँ होइन। उम्मेदवारी दिँदैपछि अब सबैले मैले उम्मेदवारी दिएपछि मैले मेरो प्रचार प्रसार गर्ने कि म मतदाता कहाँ पुग्ने र भोट माग्ने कि यो सबैको साथीहरूको कोअर्डिनेसन गर्ने त हो भनेपछि म कोअर्डिनेसन गर्नतिर लाग्छु, उहाँहरूलाई सहयोग गर्नतिर लाग्छु, मैले आफैले भ्याउँदिनँ। तर यो के हो भन्दाखेरि हामी सबैको एउटा टिम हो, त्यसरी अगाडि बढ्छौँ। अन्ततगत मलाई के लाग्छ भने सम्पूर्ण जति पनि तपाईँको सञ्चार माध्यमबाट जसले जसले साथीहरूले यो चाहिँ भिडियो हेरिराख्नु भएको छ, सबैलाई मैले के एउटै मात्र के भन्छु भन्दाखेरि राजनीतिमा कुसंस्कार भयो, राजनीतिमा नातावाद, किर्तावाद र जोसँग पैसा छ उसले चाहिँ टिकट पाउने बेला भयो, राइट। राजनीतिमा विरासतको राजनीति हुन थाल्यो। तपाईँको कोइराला खानदानको छ भने टिकट पाइहाल्ने, शेरबहादुर देउवाको कुनै आफ्नो मान्छे छ भने उसले टिकट पाउने, मेरो 30 वर्ष 40 वर्षको लगानी छ भने उसले टिकट पाउने, पार्टीमा भन्ने हुन्छ नि, मेरो काङ्ग्रेसमा त 40 वर्षको लगानी छ त्यस कारणले मैले टिकट पाउनुपर्छ, एमालेमा त मेरो 45 वर्षको लगानी छ त्यस कारणले नभए पनि जुन
योग्यता, क्षमता, दक्षता नभए पनि त्यो पार्टी सदस्यतै लिएकै आधारमा पनि भाउ त्यो मूल्य खोज्ने अथवा
लिएकै आधारमा जुन चाहिँ थियो, अब यो चिजहरू चाहिँ बन्द गरिनुपर्छ। अब सक्षमतामा आधारमा, सफलताका आधारमा, लिडरसिपका आधारमा, भिजनका आधारमा, योजनाका आधारमा, तर तपाईँको चाहिँ भन्नुहोस् न त्यसको दक्षताका आधारमा चाहिँ अब नयाँ युवाहरू नयाँ शक्तिमा आउनुपर्छ। हिजो जुन प्रकारको यो पार्टी सिस्टममा जसरी साथीहरू राम्रा मान्छेले टिकटै पाउँदैन क्या। सपोज भन्नुहोस् काठमाडौँ 4 नम्बरबाट गगनजी उठ्नुहुन्छ, गगनभन्दा पनि कोही मलाई लाग्छ अर्को राम्रो मान्छे पनि हुनसक्छ, एक्सवाइजेड मानव, तर गगनजीले अस्ति पनि के अरे गयो।
तर गगन निर्विकल्प जस्तो देखिन्छ त्यो क्षेत्रमा होइन,
अब जस्तै शेरबहादुर देउवाजी अथवा झापामा हाम्रो केपी शर्मा ओलीजी, झापाबाट केपी शर्मा ओली कहिलेबाट, जहिलेबाट उहाँ राजनीतिमा छुट्नुभयो तहिलेबाट के झापामा के अर्को मान्छे जन्मेको छैन?
उहाँ निर्विकल्प जस्तो देखिनुभयो।
सो यसले गर्दाखेरि पनि नयाँ साथीहरू, नयाँ युवाहरू चाहिँ अगाडि आउनुपर्छ, विकल्प खोजिनुपर्छ। उहाँहरूले हिजो जति गर्नुभयो 2007 साल, अब त्यसपछि 16 साल, 37 साल, 46 साल, 63 साल अथवा 52 साल, जति जसले जति गरे पनि तपाईँहरूप्रति हाम्रो सम्मान छ। तपाईँहरूले जुन प्रकारको यो नेपालको राजनीतिक व्यवस्था बदल्नमा जुन प्रकारको योगदान दिनुभएको छ उहाँहरूलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ, मान गर्छौँ, सम्मान गर्छौँ। तर तपाईँहरू राजनीतिबाट अब बिदा लिनुहोस्, अब नयाँ युवाहरूलाई, नयाँ शक्तिहरूलाई अगाडि आउन दिनुहोस्। यसैमा चाहिँ मेरो शुभकामना छ अन्य साथीहरूलाई पनि। र अबको अल्टिमेटली चाहिँ सचेत छन्, जनता सचेत भइसकेका चाहिँ छन्।
यसमा नेपाली जनता पनि सचेत हुनु पर्यो र सक्रिय सहभागी हुनु पर्यो।
अब त पार्टीहरूको लागि यो खैरियत नै हो। यति हो मेरो चाहिँ खास विचार।
बालेन्द्रको जित पनि अथवा हर्क साङमाको जित अथवा गोपी हमालको जित पनि एउटा युवाहरूको भनौँला मतदाताहरूको एउटा राजनीतिक सचेतना नै हो नि, होइन?
बिल्कुल सचेतना नै हो। अब उहाँहरूले पोलिटिकल पार्टीहरू सुध्रिनु पर्छ क्या। उहाँले पनि मैले भने नि हिजो जस्तै अब मसँग 70 वर्षको भइहालेँ, 75 वर्षको भइहालेँ, तर पनि म पार्टीको सभापति हुँ शेरबहादुर देउवा जस्तै भन्दैमा चाहिँ उहाँले पार्टी छोड्नुपर्छ। अझ पार्टी नै राजनीति गर्न पाइयो, पार्टी पोलिटिक्स गर्न पाइयो फेरि है। तर उहाँहरू यतापट्टिको चाहिँ तपाईँको चाहिँ कार्यकारीमा आउनु हुँदैन, चुनाव नलिनुहोस् होइन, बरु चाहिँ राम्रा युवाहरूलाई अगाडि ल्याउनमा चाहिँ गर्नुहोस्। त्यसमा यदि त्यस्ता कुनै युवाहरू छन् भने हामी पनि सपोर्ट गर्छौँ फेरि।
जाँदा जाँदै पनि एउटा चाहिँ सोध्नै मन लाग्यो, जस्तो तपाईँहरू स्वतन्त्र बनिरहँदा भोलि कुनै न कुनै दर्शन, कुनै न कुनै सिद्धान्तमा यसरी तपाईँहरू जसरी अहिले उम्मेदवार दिँदै हुनुहुन्छ, देशभर दिँदै गर्दा भोलि एउटा यसको शक्ति पनि धरै बन्छ स्वतन्त्रहरूको पनि।
प्लिज भन्नु,
अनि कुनै नीति अथवा कुनै सिद्धान्त बिना खालि दुई चारवटा कार्यक्रमकै भरमा त देश नचल्ला नि। एउटा पोलिटिकल सिस्टम, राज्य व्यवस्था कस्तो हुने, शासन प्रणाली कस्तो हुने भन्नेमा पनि तपाईँहरू क्लियर हुनु त पर्ला नि त, होइन?
कसले भन्यो तपाईँको चाहिँ हाम्रो सिद्धान्त हुँदैन, दर्शन हुँदैन भनेर? हामीले त स्पष्ट भनेकै छौँ त। हामीले के गर्न खोजेको भन्दाखेरि चाहिँ माओवादी अथवा एमाले जस्तो
स्वतन्त्र नाममा फेरि तपाईँहरू पनि पार्टी जस्तै हुन थाल्यो नि त।
माओवादी एमाले भने जस्तो हामीहरू त्यो वादको विषयमा कहिले कुराकानी गर्दैनौँ, अथवा कम्युनिस्टवाद, मार्क्सवाद, लेनिनवाद, माओवादको डिस्कसन पनि गर्दैनौँ। काङ्ग्रेसले भने जस्तो समाजवादको पनि कुराहरू गर्दैनौँ होइन, अथवा पछाडि फर्केर राजा चाहिन्छ भनेर चाहिँ झन्डा उठ्दै पनि हेर्दैनौँ हामीहरू। हामीलाई के चाहिएको भनेपछि यो वाद बिना पनि सम्भावना छ, यो वाद बिना पनि सुशासन सम्भव छ। यो वाद केवल डिस्कसनका लागि मात्रै हो, जनताहरूलाई अल्झाउने मात्रै हो। यो वादमा बहस गर्नु बेकार छ। यो कलेजको प्रोफेसर लेभलमा, मास्टर लेभलमा तपाईँको छलफल गर्नका लागि, लेक्चररसिप दिनका लागि ठिकै हुन्छ, तर आम जनतालाई वादमा कुनै मतलब छैन, सरोकार छैन होइन। सो उसले गरिखाने मान्छेलाई वादले केही राखेको छैन भन्ने काम।
काम उत्कृष्ट गर्नु पर्यो, पर्फर्मेन्स राम्रो हुनु पर्यो।
तपाईँलाई म सिम्पल भनिदिन्छु, इन्डियामा जुन अरविन्द केजरीवालको जुन पार्टीको छ त्यसलाई के वाद भन्ने?
बिना बाधै पनि त काम त हुन सक्दो रहेछ त, सुशासन त हुन सक्दो रहेछ नि त।
आम आदमी पार्टी त हो नि त।
सो आम आदमी पार्टीले, सो मैले भनेको कन्सर्न के हो भन्दाखेरि यो
भारतको नयाँ दिल्ली राजधानीमा कति राम्रो काम गर्यो उसले,
हो। सो त्यसले गर्दाखेरि के छ भनेपछि यो बादमा अल्झिनु आवश्यक चाहिँ छैन, एउटा सिद्धान्तै हुनुपर्छ भन्ने पनि चाहिँ छैन। चाहिया काम हो क्या, रिजल्ट हो, बाँकी सबै यस्तै हो।
त्यति नै।
हेर्नुहोस्, यसैमा विश्वस्त काम गरौँ, कर्म गरौँ, अगाडि बढौँ, निष्पक्ष स्वतन्त्र रूपमा र तपाईँको यो कुनै पनि प्रकारको स्वार्थ नराखेर काम गर्न सक्यौँ भनेपछि देशलाई, समृद्धिलाई, सुशासनलाई अगाडि आत्मसात गरेर अगाडि बढ्यो भनेपछि चिज अगाडि बढ्न सक्छ।
यसमै विश्वस्त हुनुहुन्छ, विश्वास गर्नुहुन्छ।
फेरि उही बात, फेरि उही दर्शनमा अल्झियौँ भनेपछि चाहिँ हामी केही पुग्दैनौँ। अहिले हामीहरू 2 घन्टासम्म मान्छेले दर्शनको काम के अरे कुरा गरुन्जेल, बातको कुरा गरुन्जेल उसले कति काम गर्थ्यो होला, सिम्पल के। सो त्यसले गर्दा काम गरौँ, कर्म गरौँ, बादमा नअल्झ्यौँ। तपाईँको यो दर्शनले हुने केही होइन, हामीले चाहिने
अब भनेपछि के देश बनाउने जिम्मा चाहिँ स्वतन्त्र उम्मेद्वारहरूको हो त, युवाहरूको?
हो, बिल्कुल हो, बिल्कुल हो, बिल्कुल युवाहरूकै हो, बिल्कुल युवाहरूको काँधमा आयो, बिल्कुल युवाहरूको काँधमा आयो।
अब युवाहरूको काँधमा आयो अब देश बनाउने जिम्मेवारी।
धेरै होइन, अबको 5 वर्ष पर्खिने पनि होइन, यही वर्षमा यही चुनावमा हामीले युवाहरूले देखाइदिन चाहिन्छन्। मलाई लाग्छ वर्चस्व युवाहरूको
तपाईँहरूको के शक्ति अथवा राष्ट्रिय सभा प्रतिनिधि सभामा बलियो ढङ्गले उपस्थित हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
बिल्कुल हुन्छ, तर त्यसको एजेन्डा के हुने भन्ने विषयमा भेलाले तय गर्छ, भेला त्यसैका लागि राखिएको हो। तर हाम्रो बलियो
बेला मेन के के कुरा हुन्छ? अन्य नीति तथा कार्यक्रमहरू अथवा सबै एउटा पार्टीको रूपमा अथवा अभियानको रूपमा अगाडि बढ्छ, कसरी अगाडि
सबै आउँछ भेला। पार्टीको रूपमा त जाँदैन, पार्टीको रूपमा त जाँदैनौँ। हामीले बेला बेला बोलिसकेका छौँ, पार्टी हुँदैन, पार्टी गठन गर्दैनौँ, अभियानकै रूपमा जान्छौँ, पार्टी चाहिँ गठन गर्दैनौँ हामीहरू।
अभियानकै रूपमा अगाडि बढ्छ? हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much, thank you so much. तपाईँले पनि एउटा महत्त्वपूर्ण मेरा कुरा राख्ने मौका दिनुभयो। अन्ततगत मैले फेरि के भन्छु भने रबि लामिछानेको विरुद्धको, रबि लामिछाने व्यक्तिका विरुद्धको उजुरी होइन है। रबि लामिछाने हाम्रा दुश्मन होइनन्, उनी चाहिँ के अरे व्यक्तिगत कुनै दुश्मनी छैन, स्वार्थ छैन, केही छैन। तर उनले जुन प्रकारको
यहाँनिर अलिकति जोडौँ है, तपाईँहरूको सहकार्य हुन सक्छ सक्दैन? रबि लामिछाने कुन बिन्दुमा सहकार्य हुन सक्छ?
सुध्रिएर आएपछि सुध्रिएर आइसकेपछि हुन सक्छ।
यदि कसरी सुधेर भन्नाले के पार्टी फेरि डिजल्भ गरिदिने, यसलाई भङ्ग गरिदिने
उनले पार्टीको डिजल्भिङको मात्रै पनि होइन, उनले आत्मआलोचना गरेर मैले हेरेर चाहिँ तपाईँहरूको भावनामा मैले खेलेँ, मलाई लाग्छ म सफल भइसक्ने जस्तो लाग्थ्यो, तर म चाहिँ अब मैले चाहिँ माफी मागेँ आम जनतासँग, नेपाली जनतासँग माफी मागेँ।
भन्नाले उहाँले यदि पार्टीको नामबाट स्वतन्त्र मात्रै हटाउनु भयो भने के सहकार्य हुन सक्छ?
नै त्यसमा त त्यो त छलफल गरौँला, टिमले के भन्छ त्यसपछि डिस्कसन गरौँला, त्यसपछि डिस्कसन गरौँला। अहिले म ठ्याक्कै नबोलिहालौँ त्यसको विषयमा फेरि।
कुनै न कुनै बिन्दुमा सहकार्य चाहिँ हुने सम्भावना चाहिँ छ।
युवा हुन्, उनले ल्याएका केही एजेन्डाहरूमा सहकार्य हुन चाहिँ सक्छ, तर उनी सुध्रिन पर्छ जनताबाट। अब जनता त होइन कि आम जो स्वतन्त्र उम्मेदवारी दिएका साथीहरूसँग उनको जुन भावनामा जसरी खेले, हामीसँग जसरी खेले, त्यसबाट उनले माफी चाहिँ माग्नै पर्छ, नत्र पनि सहकार्य सम्भव छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद।